स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईँ हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। सामाजिक सञ्जालमा संसारभरबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। स्वागत छ कार्यक्रम गत साता हेटौँडामा। म विजया तिमल्सिना। यस कार्यक्रममा हामी गत साताभरि भएको विभिन्न गतिविधिहरूलाई समेट्छौँ, साथसाथै आम जनसरोकारका विभिन्न विषयहरूलाई पनि यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। हेटौँडा 10 टिसेन रोडमा मास्क नलगाउनेलाई प्रवेश निषेध गरिएको थियो। मंगलबार विशाल टोल विकास संस्थाले प्रहरीको समन्वयमा सर्वसाधारणलाई अनिवार्य मास्क प्रयोग गर्न लगाएको थियो। एक सामग्री।
हेटौँडा 10 टिसेन रोडमा मास्क नलगाउनेलाई प्रवेश निषेध गरिएको थियो। मंगलबार विशाल टोल विकास संस्थाले प्रहरीको समन्वयमा सर्वसाधारणलाई अनिवार्य मास्क प्रयोग गर्न लगाएको हो। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 टिसेन रोड प्रवेश गर्ने सीमाचोकमा चेकजाँच गर्दै मानिसहरूलाई अनिवार्य मास्क प्रयोग गर्न लगाएको थियो। प्रहरी र टोल विकासका पदाधिकारीहरूले मास्क नलगाउने मानिसलाई मास्क लगाएर मात्र जान दिएका थिए। विशाल टोल विकास संस्थाका सचिव विजय थापाले यस विषम परिस्थितिमा नागरिक स्वयं सचेत भई स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने बताउनुभयो।
यो कार्यक्रम कोभिड-19 ले गर्दा अहिले जुन सङ्क्रमण बढ्दो सङ्क्रमण छ, यसको यो एउटा प्रोग्राम भनेको जनचेतनाको लागि हो र हामीले मेरो टोलका सबैजना टोलवासीहरू सबै सुरक्षित रहन् भन्ने मेरो धारणा र यो प्रोग्राम हामीले हिजो पनि गरेछौँ र आज पनि गरेछौँ र पछि पनि गर्छौँ र यो उसबाट चाहिँ देशका सबै जनताले नै सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो।
यस्तै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 का सदस्य इन्द्रप्रसाद नेपालले टिसेन रोड क्षेत्रमा मेकानिकल ग्यारेज बढी आएका कारण भारतीय मजदुरहरू प्रवेश गरिरहेकोले कोरोनाको बढी जोखिम रहेको बताउनुभयो। उहाँले टोल विकासको कार्यको प्रशंसा गर्दै उपमहानगरपालिकाभरि नै यस्ता अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो।
अहिले कोरोना भाइरस चाहिँ समुदाय पनि प्रवेश गरिसक्यो भन्ने कुरा नै आइरहेको छ। कसैको सम्पर्क नभएका व्यक्तिहरूलाई, विदेश नगएका व्यक्तिहरूलाई पनि कोरोना भाइरस भइरहेको अवस्थामा छौँ। हामीलाई के लाग्यो भनेदेखि पहिला जुन चाहिँ चैत्र 11 गते लकडाउन गरेको थियो, त्यो बेलामा धेरै पालना गरेर चाहिँ त्यो पनि भएको थियो। यद्यपि अहिलेको अवस्थामा त्योभन्दा पनि बढी खतराको अवस्था छ कि भन्ने चाहिँ हामीलाई भइसकेको कारणले गर्दा सबैलाई चाहिँ कोरोना भाइरस बचौँ, हामी अलिक सचेत भएका छैनौँ, जनताले चाहिँ लापरवाही गरिरहेका छौँ भन्ने अवस्थामा पनि छौँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ सबैको सचेततालाई यो गरेको। विशेष गरी हामी हेटौँडामा चाहिँ इन्डियाबाट पनि बढी मान्छे आइरहेको अवस्था पनि छ, इन्डियामा बढिरहेको पनि अवस्था छ, नेपाल सुरक्षित छ भन्ने हिसाबले पनि उहाँहरू पनि आइरहनु भएको छ। विभिन्न कामको सिलसिलामा यो कारखाना एरिया पनि हो। त्यस कारणले गर्दाखेरि पनि यो टिसेन रोड एरियामा हामी जहाँ सकिन्छ त्यहीँ गर्ने हो।
विशाल टोल विकास संस्थाका संस्थापक सचिव तथा टिम टेलिभिजनका उपाध्यक्ष अशोक डंगोल, प्रहरी लगायत टोल विकासका पदाधिकारीहरूले मास्क लगाएर मात्र सर्वसाधारणलाई आउजाउत गर्न दिएका हुन्। संक्रमण फैलन नदिन स्थानीय टोल विकास संस्थाहरूले आफ्नो टोल सुरक्षित बनाउन टोलमा प्रवेश गर्ने सबैलाई मास्क अनिवार्य गरेका छन्।
बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशभरि आर्थिक वर्ष 76-77 सम्ममा 6वटा प्रहरी चौकी निर्माण सम्पन्न गरेको छ भने 41वटा प्रहरी चौकीहरू निर्माणाधीन अवस्थामा छन्। एक सामग्री।
बागमती प्रदेशको आन्तरिक मामला तथा कानून मन्त्रालयले प्रदेशभरि आर्थिक वर्ष 2076-77 सम्ममा 6वटा प्रहरी चौकी निर्माण सम्पन्न गरेको छ। आर्थिक वर्ष 2075-76बाट निर्माण सुरु भएको 47वटा प्रहरी चौकीहरूमध्ये 6वटाको सम्पन्न भएको छ भने 41वटा प्रहरी चौकीहरू निर्माणाधीन रहेका छन्। प्रदेशका 10 जिल्लामा प्रदेश सरकारले क्रमागत 66 करोड 38 लाख 68 हजार बजेट विनियोजन गरेको थियो। सिन्धुलीमा 4वटा, नुवाकोटमा 2वटा गरी जम्मा 6वटा चौकीको निर्माण सम्पन्न भएको मन्त्रालयका सूचना अधिकारी ज्ञानदीप राईले बताउनुभयो। हालसम्म 53 करोड 62 लाख 21 हजार 900 रुपैयाँ खर्च भइसकेको उहाँले बताउनुभयो।
हाम्रो चाहिँ अब यो 75-76बाट सुरु भएको निर्माण कार्य हो। 76-77 यो आर्थिक वर्ष समापन भइसक्दाखेरि हाम्रो सुरुमा 47वटा प्रहरी चौकी विभिन्न प्रहरी इकाइहरूको चाहिँ प्रदेशभरिको 10 जिल्लामा सञ्चालन भइरहेको। त्यसमध्ये चाहिँ अब 47 मध्ये यो आर्थिक वर्षको समापनसम्म 6वटा प्रहरी चौकीहरू चाहिँ निर्माण सम्पन्न भइसकेको छ। सिन्धुलीको 4वटा अनि हाम्रो नुवाकोटको 2टा गरेर 6वटा निर्माण सम्पन्न भइसकेको छ। निर्माणाधीनमा चाहिँ 41वटा भयो बाँकी।
प्रदेश सरकारले प्रदेशभरि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन प्रहरी चौकी निर्माण गर्ने नीति लिएको छ।
यातायात व्यवस्था सेवा कार्यालय हेटौँडाबाट सवारी चालक अनुमति पत्र वितरण सुरु भएपछि हालसम्म 2593 जनाले चालक अनुमति पत्र प्राप्त गरेका छन्। एक सामग्री।
यातायात व्यवस्था सेवा कार्यालय हेटौँडाबाट सवारी चालक अनुमति पत्र वितरण सुरु भएपछि हालसम्म 2596 जनाले चालक अनुमति पत्र प्राप्त गरेका छन्। हेटौँडाबाट सवारी चालक अनुमति पत्र वितरण सुरु भएपछि सेवाग्राहीहरूलाई चालक अनुमति पत्र लिन सहज भएको छ। 2143 जनाले मोटरसाइकल, 334 जनाले स्कुटर, 65 जनाले कार, जीप, डेलिभरी भ्यान र 54 जनाले अटो टेम्पो गरी जम्मा 2596 जनाले चालक अनुमति पत्र लिएका छन्। यस्तै 368 जनाले चालक अनुमति पत्रमा वर्ग थप गरेका छन्। आर्थिक वर्ष 2076-77 मा ठूला साना गरी जम्मा 14,756 सवारी साधन यातायात कार्यालयमा दर्ता भएका छन्। त्यसैगरी 6055 जनाले सवारी चालक अनुमति पत्र प्रतिलिपि तथा नवीकरण गरेको यातायात व्यवस्था सेवा कार्यालय हेटौँडाका प्रमुख भक्त भण्डारीले बताउनुभयो।
यातायात व्यवस्था सेवा कार्यालय हेटौँडाबाट सवारी साधन दर्तातर्फ सबै वर्गका साधनहरूमा जम्मा यो आर्थिक वर्षमा 14,756वटा सवारी साधन दर्ता भएका छन्।
कोरोना भाइरस संक्रमणका कारण सवारी चालक अनुमति पत्र वितरण भने हाल सञ्चालन हुन सकेको छैन।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्राध्यापक डाक्टर विश्वराज जोशीले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। एक सामग्री।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्राध्यापक डाक्टर विश्वराज जोशीले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले आयोजना गरेको एक कार्यक्रमका बीच डाक्टर जोशीले शपथ लिनुभएको हो। डाक्टर जोशीलाई बागमती प्रदेशका मुख्यमन्त्री एवं प्रतिष्ठानका कुलपति डोनमणि पौडेलले शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहण गर्दै डाक्टर जोशीले आफ्नो पदीय जिम्मेवारी वहन गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनुभयो।
नेपाल राष्ट्रको नाममा
सत्य निष्ठापूर्वक शपथ लिन्छु कि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको
सत्य निष्ठापूर्वक शपथ लिन्छु कि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको पदाधिकारी
पदाधिकारी उपकुलपतिको हैसियतले
उपकुलपतिको हैसियतले मलाई
मलाई तोकिएको काम मेरो ज्ञान विवेकले बुझेसम्म इमान धर्म तथा कर्तव्य सम्झी देश र सरकारप्रति वफादार रही भय पक्षपात वा द्वेष नराखी लोभ लालच मोलाहिजा नगरी अनुशासनमा रही सम्पादन गर्नेछु।
तोकिएको काम मेरो ज्ञान विवेकले बुझेसम्म इमान धर्म तथा कर्तव्य सम्झी देश र सरकारप्रति वफादार रही भय पक्षपात वा द्वेष नराखी लोभ लालच मोलाहिजा नगरी अनुशासनमा रही सम्पादन गर्नेछु।
शपथ ग्रहण समारोहमा बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठ, सामाजिक विकास मन्त्री एवं प्रतिष्ठानका सहकुलपति युवराज दुलाल, आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावादुर्जे लामा लगायतको उपस्थिति रहेको थियो।
र मकवानपुरको राक्सिराङ गाउँपालिका लागौषध उत्पादनको पकेट क्षेत्र बन्दै गएको छ। गाँजापछि त्यहाँ अफिम खेती हुन थालेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 76-77 मा मात्रै मकवानपुर प्रहरीले 7 किलो 250 ग्राम अफिम बरामद गरेको थियो। तर राक्सीराङका जनप्रतिनिधिले भने बाध्यताले त्यहाँका जनताले गाँजा अफिम खेती गर्नु परेको बताएका छन्।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले आर्थिक वर्ष 75-76मा 3198 किलो लागु औषध गाँजा र 305 किलो चरेस, 700 ग्राम अफिम बरामद गरेको थियो। यस्तै आर्थिक वर्ष 76-77मा 1646 किलो गाँजा, 47 किलो चरेस र 7 किलो 250 ग्राम अफिम बरामद गरेको हो। आर्थिक वर्ष 75-76को तुलनामा 76-77मा गाँजा चरेस ओसार पसारमा कमी देखिए पनि अफिम भने ठूलो परिमाणमा ओसार पसार भएको छ। मकवानपुरमा गाँजासँगै वैज्ञानिक रूपले अफिम खेती हुन थालेको मकवानपुर प्रहरीको दावी छ। कानुनद्वारा वर्जित काम गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले बताउनुभयो। उहाँले लागु औषध ओसार पसार नियन्त्रण गर्न स्थानीय जनप्रतिनिधि र सरकारले उत्पादनलाई नै रोक्नुपर्ने बताउनुभयो।
राक्सीराङ गाउँपालिकामा तपाईँको गाँजा खेती एकदमै उन्नत तरिकाले गरिन्छ र पछिल्लो समयमा अफिम खेतीहरू पनि डरलाग्दो रूपमा विकास र विस्तार भइराखेको छ। कानुनले वर्जित गरेको कुरालाई हामी नेपाल प्रहरीले यसलाई चाहिँ नष्ट गर्छौँ र यसलाई कानुनी दायरामा ल्याउँछौँ। यो वर्षमा हामीले अफिम मात्रै हामीले 91 बिघा नष्ट गऱ्यौँ होइन। गाँजा तपाईँको 561 बिघा लगभग हामीले गाँजा नष्ट गरेकै हो होइन। त्यति गर्दा गर्दै पनि पूर्ण रूपमा नियन्त्रण भएको छैन। लागु औषध गाँजा र अफिमको यहाँ भयावह स्थितिमा चाहिँ उत्पादन गरिरहेको छ। अब यसमा के पुलिस एक्लैले गरेर सम्भव छ त? यसलाई नियन्त्रण गरेर सम्भव छ भन्ने कुरामा पुलिसले एक्लै नियन्त्रण गर्न सक्छ, त्यो क्षमता क्यापासिटी हामीसँग छ। तर पनि यसलाई अझ सफल तरिकाले, अझ सहज तरिकाले यसलाई चाहिँ निर्मूल गराउनको लागि स्थानीय त्यहाँका जनता, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार, स्थानीय पार्टी, शिक्षक, बुद्धिजीवी सबैको सहयोग र साथ हुन आवश्यक छ।
राक्सीराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले भने त्यहाँका जनताले बाध्यताका कारण अवैध खेती गर्नु परेको बताउनुभयो। राज्यले मापदण्ड बनाई वैधानिकता दिएर गाँजा खेती गरेमा राज्यको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने उहाँले बताउनुभयो। राक्सीराङमा उत्पादन भएका गाँजाले भन्दा भारतबाट आउने मेडिकलजन्य लागु औषधको सेवनले युवाहरू कुलतमा फसेको अध्यक्ष मल्लले दावी गर्नुभयो।
त्यो मैले देखेको त्यहाँको बाध्यता हो गाँजा लाउनु। यो कुनै जडीबुटी हो, यो खाएर कोही मातेर हिँड्ने कुरो आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ एउटा नीति र नियम र विधि बनाएर एउटा सिस्टममा ल्याउनुपर्छ भनेर हामीलाई सोच्दा मलाई पनि हो जस्तो लाग्यो। किनभने सरकारलाई राज्यलाई कर तिरेर एउटा सिस्टममा वैधानिक रूपमा लायो भने हामीहरू राक्सीराङको जनतालाई किन सधैँ पालिरहनु, उनीहरूले चाहिँ राज्यलाई पाल्छ। यस्तो अवस्थाको ठाउँहरूमा त्यो भोलि त्यहाँ चाहिँ गाँजा खाएर कुन चाहिँ बौलाएको छ, कुन चाहिँ मरेको छ, अहिलेसम्म गाँजाले कुन चाहिँ नसा भएको छ। गाँजा खाएर बौलाएको भनेको त रक्सोलबाट ल्याएको सुई र विभिन्नले यहाँको युवाहरू बिग्रेको, राक्सीराङको गाँजाले यहाँको युवाहरू कोही पनि बिग्रिएको छैन।
मकवानपुर प्रहरीले आर्थिक वर्ष 76-77मा 91 बिघा क्षेत्रफलमा लगाएको लागु औषध अफिम खेती र 561 बिघा क्षेत्रफलमा लगाएको अवैध गाँजा खेती नष्ट गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
हौस् त यिनै सामग्रीको साथमा आजको लागि कार्यक्रम गत साता हेटौँडामाको निर्धारित समय सकियो। अर्को साता पनि विभिन्न सामग्रीहरूलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।